गाइस, केटाकेटी चाहिँ ओभर मनपर्छ कि मलाई चाहिँ, किनभने उनीहरू इनोसेन्ट हुन्छ नि त होइन। अनि अब केही थाहा हुँदैन बालबच्चाहरूलाई बिचरा। अनि त यसो हामीले माया गऱ्यौँ भने क्या हामीसँग एकदम क्लोज हुन्छ। मेरो घरको छेउको होइन चिया पसल, दिलासा चिया पसलको यो फुच्चे मेरो भतिज चाहिँ ओभर क्युट क्या, ओभर क्युट भन्दा नि क्युट छ। दुईवटा अफर दिएको आज, आमामामा, यति ह्याप्पी कि, तर दुईवटा दिँदा पनि हल्का अरू थपिदिनु नि भने जस्तो गरेर हल्का अहिले चाहिँ पुरा यहाँ आफ्नो दिदीलाई एउटा दिइहाल्यो, माया देखाइदिइहाल्यो। कस्तो फुच्चे दामी रहेछ क्या, ठुलो मन रहेछ है फुच्चेको। अन्त दिदीलाई दिइसकेपछि फेरि यता मतिर हेर अर्को एउटा पनि दिन्छु भनेर मैले हल्का गफ दिएको यसलाई होइन। आमा, पुरा खुसी हो, पुरा मुस्कान दिइहाल्यो। ए, हेर्नु त, आमा, के साह्रो पुरा। अब फेरि गफ मात्रै दिएको भनेको हल्का मुड अफ दिनु थाल्यो। नमस्ते पो गर्नु त, नमस्ते ठोकिहाल्यो। कस्तो बाटो क्या मेरो यो भतिज। ए हेर फेरि बिच्केको हेर न, ल ल दिन्छु भनेको फेरि हाँस्नु थाल्यो। हेर न, केटाकेटी पनि लास्ट बाटो हुन्छ क्या आजकलको। फेरि त्यसमाथि दिलासा होटल यो चिया पसलको चाहिँ झन् यस्तो बाटो छ कि तपाईँ पनि चिया खानु जानु त फुच्चेलाई भेटिहाल्नुहुन्छ।